आजको भिडियो स्पेसली त्यस्तो साथीहरूको लागि हुनेछ जुन साथीको जग्गाको मोहडा एकदम कम छ र उहाँहरू एकदम चिन्तित हुनुहुन्छ कि यसमा कस्तो खालको डिजाइन बनाउने, कतिवटा रुम निस्किन्छ। ल हेर्नुहोस् त साथीहरू, तपाईहरुकै लागि मैले तपाईहरुकै रिक्वायरमेन्ट हिसाबको घरको डिजाइन लिएर आइसकेको छु। यसमा चाहिँ यदि हामीसँग 17 फुट मात्रै पनि मोहडा छ भने हामी यस्तो खालको घर बनाउन सक्छौँ है त। यो घर जुन तपाईहरुले डिस्प्लेमा देखिराख्नु भएको छ त्यो चाहिँ हाम्रो जम्मा 17 बाई 63 फुटको जग्गा बनाइएको छ हैन। प्लिन्थ एरिया कुरा गर्नुपर्दा साथीहरू 17 बाई 50 को चाहिँ हाम्रो प्लिन्थ एरिया रहेको छ भने बाँकी चाहिँ हाम्रो आँगन स्पेस छुटिएको छ पार्किङ एरियाको लागि हैन। तपाईहरु यस्तै खालको घरको डिजाइन खोजीमा हुनुहुन्छ भने भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला साथीहरू। खासै गरी त्यस्तो साथीहरू जुन तपाईहरुको घरको जग्गाको मोहडा एकदम कम छ, तपाईहरु घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण साबित हुनेवाला छ है त। ल ढिला नगरी सुरु गरौँ साथीहरू। म हुँ तपाईहरुकै साथी शम्भु कुमार महतो र तपाईहरु हेर्दै हुनुहुन्छ civil craze Nepal YouTube channel है त। ल सुरु गर्न चाहे। फर्स्ट अफ अल हामी घरको चारैतिरको मोहडा हेरौँ साथीहरूलाई। हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ हैन। त्यसैगरी यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन रहेको छ भने यतापट्टि हेर्नुहोस् त यो चाहिँ हाम्रो राइट एलिभेसन रहेको छ हैन। र ब्याक एलिभेसन पनि हेर्नुहोस् त, ब्याक एलिभेसनमा पनि हामीले यहाँ ओपनिङ कुनै पनि प्रोभाइड गरेका छैनौँ हैन। प्रायः कस्तो हुन्छ भने साथीहरू, बजार एरियामा हाम्रो आफ्नो एकदम कम जग्गा हुन्छ हैन, त्यसमा चाहिँ हामीले जिरो लेभलबाट स्टार्ट गर्नुपर्ने हुन्छ। सो that मैले त्यहीलाई आधार मानेर मैले चाहिँ तीनवटै मोहडामा आफ्नो जग्गालाई पुरै जिरोबाट स्टार्ट गरेर घर डिजाइन गरेको छु यहाँ हैन। अगाडि चाहिँ हाम्रो थोरै पार्किङको लागि स्पेस बाँकी राखिएको छ र सेटब्याक पनि यसमा हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ हैन। सो that चाहिँ हाम्रो घरमा अन्य तीनवटा एलिभेसनमा झ्याल ढोकाहरू राखिएको छैन है त। ल यो त हाम्रो सेटब्याकको कुरा थियो, साथै ओपनिङहरूको कुरा भयो बाहिरी फेसमा हैन। त्यसै गरी हामीले घरको लेआउटको कुरा गर्नु पर्यो भने हाम्रो घरको लेआउट के कस्तो रहेको छ त्यो हेरौँ है त। ल हेर्नुहोस् त, त्यसको लागि म तपाईँहरूलाई घरको 3D प्लानमा लिएर गएँ। यो चाहिँ हाम्रो कम्पाउन्डको मेन गेट रहेको छ साथीहरू, जहाँबाट हामी कम्पाउन्डभित्र इन्ट्री गर्छौँ होइन। ल हेर्नुहोस् त, यहाँ तपाईँहरूले आफ्नो बाइकहरू भेहिकलहरू पार्किङ गर्न सक्नुहुन्छ होइन। र यो चाहिँ हाम्रो स्टेप्स राखिएको छ, यो चाहिँ हाम्रो स्मल बरन्डा रहेको छ 3 फुटको प्रोजेक्सनको गरेको ठाउँमा होइन। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो ठ्याक्कै राइट साइडमा क्लकवाइज डिरेक्सनमा है त, यो चाहिँ हाम्रो भर्याङ राखिएको छ। भर्याङ मुनि तपाईँहरूले यहाँ स्टोर रुम पनि बनाउन सक्नुहुन्छ सानो होइन। र यो चाहिँ हाम्रो मेन गेट हुन्छ है त, जहाँबाट हामी भित्र इन्ट्री गर्छौँ। ल हेर्नुहोस् त, मेन गेटबाट हामीले इन्ट्री गर्ने बित्तिकै यहाँबाट हामी ब्याक फेससम्म चाहिँ यसरी हाम्रो प्यासेज प्रोभाइड गरिएको छ र प्यासेजबाटै हामी प्रत्येक रुममा जान सक्छौँ भने यहाँ हेर्नुहोस् त, एउटा लास्टको चाहिँ हाम्रो बेडरुम राखिएको छ र साथै स्टार्टिङको पनि एउटा बेडरुम राखिएको छ भने यो बिचमा चाहिँ हाम्रो यसरी टोयलेट बाथरुम प्रोभाइड गरिएको छ। र यसमा चाहिँ साथीहरू हाम्रो तिनवटै फेसमा जिरोबाट स्टार्ट गरिसकेपछि भित्र चाहिँ हाम्रो रुमहरूमा अन्ध्यारो हुने भयो, साथै त्यसैको साथै भेन्टिलेसनको मात्रा चाहिँ नपुग्ने भयो, हावा होइन, फ्रेस एयर चाहिँ नजाने भएकोले मैले चाहिँ यहाँ ओटिएस प्रोभाइड गरेको छु, ओपन टु स्काई जसलाई भन्छ होइन, जहाँबाट हाम्रो रुमभित्र चाहिँ फ्रेस एयर र त्यसको साथसाथै लाइट चाहिँ प्रवेश गर्छ है त। र यहाँबाट हेर्नुहोस् त, किचन रुमको साथै हाम्रो यो बेडरुममा पनि यहाँबाट हाम्रो फ्रेस एयर र लाइट आउने भयो होइन, र टोयलेट बाथरुममा पनि आउने भयो भने यतापट्टि चाहिँ हामीले प्यासेजबाटै भेन्टिलेसनहरू प्रोभाइड गर्छौँ होइन, यो झ्याल पनि प्रोभाइड गरिएको छ यसमा। र अब चाहिँ हामी कुरा गर्छौँ साथीहरू माथिल्लो तल्लाको। ल हेर्नुहोस् त, माथिल्लो तल्लामा कस्तो रहेको छ भने साथीहरू, यो त हाम्रो एउटा किचन भइ नै हाल्यो होइन। र किचन अब हेर्नुहोस् त, हामीले ग्राउन्ड फ्लोरको हेरिसकेपछि हामी फर्स्ट फ्लोरको कुरा गर्छौँ होइन। फर्स्ट फ्लोरमा कस्तो रहेको छ भने साथीहरू, यहाँ चाहिँ हाम्रो 3 फुटको छज्जी प्रोभाइड गरिएको छ होइन, जहाँबाट हामी बाहिरी के कस्तो रहेको छ अवलोकन गर्न सक्छौँ भने यो चाहिँ हाम्रो भर्याङ राखिएको छ टेरिसमा जानको लागि होइन। र त्यसै गरी यहाँ पनि एउटा मेन डोर प्रोभाइड गरिएको छ, त्यसै गरी हामी भित्र प्रवेश गर्न सक्छौँ सेम एज ग्राउन्ड फ्लोर। र यसमा पनि रुमको प्याटर्न सेम राखिएको छ, किनभने इनकेस तपाईँहरू बजारतिरको हुनुहुन्छ भने माथिल्लो तल्लामा आफू मात्रै बसेर तल ग्राउन्ड फ्लोरको सबै भाडा म लाउँछु भन्दा पनि पाउनुभयो होइन, पाउनुभयो। त्यही दृष्टिकोणले मैले चाहिँ त्यो डिजाइन गरेको छु। अन्यथा तपाईँहरूले आफै बस्नुहुन्छ भने कुनै एउटा तल्लामा किचन बनाएर तपाईँहरूले जम्मा 5वटा कोठालाई बेडरुममा कन्भर्ट गर्न सक्नुहुन्छ होइन। र प्रत्येक फ्ल्याटमा चाहिँ एउटा एउटा टोयलेट बाथरुम हुने भएर ओटिएस चाहिँ कम्पलसरी रहेको छ है त। ल यो चाहिँ हाम्रो घरको लेआउट थियो साथीहरू। र फाइनल लुक चाहिँ हाम्रो घरको कस्तो देखिन्छ भने ल हेर्नुहोस् त, फाइनल लुक चाहिँ हाम्रो घरको यस्तो देखिने भयो होइन। र मैले तपाईँहरूलाई सुरुमा पनि देखाएको थिएँ है त। र भित्र भर्याङ रुममा चाहिँ भेन्टिलेसनको लागि यहाँ चाहिँ मैले डिजाइन गरिएको, यहाँ चाहिँ भेन्टिलेसन प्रोभाइड गरेको छु, झ्याल प्रोभाइड गरेको छु होइन। र अब चाहिँ हाम्रो यो घरमा के कति डाइमेन्सन राख्ने, के कति रुमको साइज राख्ने, कसरी डिजाइन गरेर घर बनाउने त्यो चाहिँ म तपाईहरुलाई देखाउन जाँदैछु हैन। सर्वप्रथम त हामी घरको लागि जुन चाहिने जग्गा छ त्यसको जानकारी लियौँ है त। ल हेर्नुस् त, हाम्रो घरको अगाडिको मोडा अथवा जग्गाको मोडा कति छ भन्नुहुन्छ भने ल हेर्नुस् है त, जम्मा 17 फुट राखिएको छ हैन। र लम्बाइ चाहिँ हाम्रो कति रहेको छ भने 63 फुट राखिएको छ। यसरी हाम्रो टोटल 1071 स्क्वायर फुट हुन जान्छ र यसलाई हामीले धोरमा भन्नु पर्यो भने साथीहरू जम्मा 5.75 धुर जग्गा तपाईहरुसँग छ भने लगभग 6 धुर भनौँ न, 6 धुर जग्गा छ भने तपाईहरुले यस्तो घर बनाउन सक्नुहुन्छ। र आनामा कुरा गर्नुपर्दा साथीहरू जम्मा तपाईहरुसँग 3.25 आना छ भने यस्तो घर मजाले त्यसमा बनाउन सक्नुहुन्छ, त्यो पनि सेटब्याकहरू छोडेर। यसरी हाम्रो सेटब्याकको ठाउँमा यसरी हामी यहाँ आँगन प्रोभाइड गर्छौँ जसमा तपाईहरुले पार्किङहरू राख्न सक्नुहुन्छ हैन। र बाँकी चाहिँ अब हाम्रो प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने साथीहरू यो घरको प्लिन्थ एरिया है, यो आँगनहरू छोडेर प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने जम्मा हाम्रो चौडाइ त फिक्स हुने नै भयो 17 फुट र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ चाहिँ हाम्रो यसमा 50 फिटको प्रोभाइड गरिएको छ है त। अर्थात् टोटल 850 स्क्वायर फुट चाहिँ हाम्रो घरको प्लिन्थ एरिया हुने भयो। त्यसै गरी साथीहरू अब चाहिँ हामीले भित्री डाइमेन्सनको कुरा गर्नुपर्दा हैन, भित्री डाइमेन्सन हामीले रुमको साइजहरू के कति राख्नु पर्यो भने ल हेर्नुहोस् त, सरसर्ती म तपाईँहरूलाई ग्राउन्ड फ्लोरको मात्रै इन्ट्रोड्युस गर्छु, किनभने हाम्रो ग्राउन्ड फ्लोरको र फर्स्ट फ्लोरको सेम साइजको रहेकोले मैले तपाईँहरूलाई ग्राउन्ड फ्लोरको मात्रै भन्छु, त्यो हिसाबले तपाईँहरूले फर्स्ट फ्लोरको पनि बुझ्नु होला है त। ल यसमा चाहिँ हाम्रो कस्तो रहेको छ भने साथीहरू सुरुमा मैले तपाईँहरूलाई इन्फर्म गरिसकेँ, यो चाहिँ हाम्रो अगाडिको प्रोजेक्सन जुन छ त्यो चाहिँ हाम्रो 3 फुटको रहेको छ हैन। र बाँकी ल हेर्नुहोस् त यतापट्टि हाम्रो भर्याङ रुमको साइज कति रहेको छ भने ल हेर्नुहोस् त यसको साइज चाहिँ हाम्रो जम्मा 6 फुट 4 इन्चको प्रोभाइड गरिएको छ चौडाइ हैन। र यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ कति राखिएको छ भने ल हेर्नुहोस् त 11 फुट 4 इन्च चाहिँ हाम्रो भर्याङको लेन्थ हुने भयो। 6 फुट 4 इन्च बाई 11 फुट 4 इन्चको हाम्रो यो भर्याङ रुम हुने भयो हैन। र यहाँ तपाईँहरूले सानो बरन्डा भनौँ न, बरन्डाको रूपमा तपाईँहरूले यहाँ प्रयोग गर्न सक्नुहुन्छ। र भित्री हामी यो हेर्नुहोस् त यो प्यासेज कुरा गर्नुपर्दा साथीहरू प्यासेज चाहिँ हाम्रो क्लियर स्पान यसमा 4 फुटको प्रोभाइड गरिएको छ हैन। किनभने यसमा चाहिँ हाम्रो बाँकी तीनवटा एलिभेसनमा जिरोबाट स्टार्ट गरेर हामीले त्यहाँ कुनै ओपनिङ हैन झ्यालडोकाहरू कुनै पनि राख्न नसकेको अवस्थामा हामीले कुनै पनि सामान भित्र लानु पर्यो भने हामीसँग त्यति ठाउँ हुनु पर्यो जहाँबाट हामी भित्र प्रवेश गर्छौँ, सामानहरूले ओसार पसार गर्न सक्छौँ। त्यही हिसाबले मैले यहाँ 4 फुट प्रोभाइड गरेको छु हैन। र बाँकी हेर्नुहोस् त यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको छ र यसको साइजको कुरा गर्नुपर्दा साथीहरू 10 फुट 11 इन्च भनौँ न 11 फुट चाहिँ हाम्रो यो बेडरुमको लम्बाइ हुने भयो। र यसको चौडाइको कुरा गर्नुपर्दा साथीहरू यसको चौडाइ चाहिँ हाम्रो यहाँ 11 फुट 6 इन्चकै प्रोभाइड गरिएको छ है त। ल यो चाहिँ हाम्रो एउटा बेडरुम रहेको छ र यसमा चाहिँ हामीले ओटिएस थ्रु एउटा झ्याल राखेका छौँ हैन। एउटा चाहिँ यतापट्टि हेर्नुहोस् त प्यासेजतिर राखिएको छ भने एउटा ढोका छ, ढोकाको साइज तपाईँहरूले यहाँ 3 फुट बाई 7 फुटको राख्न सक्नुहुन्छ भने ढोका तपाईँ सरी झ्याल तपाईँहरूले यहाँ आफ्नो रिक्वायरमेन्ट हिसाबले राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ 4 फुट बाई 4 फुटको प्रोभाइड गरेको छु हैन। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ र यसको साइजको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त यसको क्लियर स्पान चौडाइ चाहिँ यहाँ 5 फुट 3 इन्च राखिएको छ हैन। र यसको लम्बाइ हेर्नुहोस् त यसको लम्बाइ चाहिँ हाम्रो टोटल यहाँ 7 फुट 6 इन्चको प्रोभाइड गरिएको छ। ढोका तपाईँहरूले यसमा 2.5 फुट बाई 6.5 फुटको अथवा 6 फुटको राख्न सक्नुहुन्छ भने यसरी सर्टेन पार्टमा तपाईँहरूले यहाँ कोमोड राख्न सक्नुहुन्छ हैन। र बाँकी पोर्सनमा तपाईँहरूले सावर सेट गरेर बाथिङ एरिया छुट्याउन सक्नुहुन्छ। र यसमा लाइटिङको लागि साथीहरू यहाँ हेर्नुहोस् त यहाँ चाहिँ मैले भेन्टिलेसन प्रोभाइड गरेको छु हैन। यो चाहिँ हाम्रो ओटिएस थ्रु यसमा भेन्टिलेसन र साथै फ्रेस एयर चाहिँ आउँछ है त। र अब चाहिँ साथीहरू यसमा चाहिँ मैले एउटा कुरा तपाईँहरूलाई के थप्न चाहेँ भने ल हेर्नुहोस् त, तपाईँहरूले सोच्नु होला कि यहाँ चाहिँ सिटिङ एरिया भएन होइन, किन चाहिँ मैले यो अनुसारले गरेको छु भनेर ल हेर्नुहोस् है त। मैले किचनको भित्रै यहाँ डाइनिङ टेबल सेट गरेको छु, सो that मैले यहाँ चाहिँ अलिकति भनौँ न सोफाहरू राख्ने कुर्सीहरू राख्ने ठाउँ चाहिँ बाहिर निकाल्न सकिनँ। इनकेस तपाईँहरूले निकाल्न चाहनुहुन्छ भने किचनलाई यसरी यो जुन पार्ट रहेको छ होइन, यसलाई चौडाइ भनौँ, यो चाहिँ घटाएर तपाईँहरूले वाल यहाँ राख्न सक्नुहुन्छ होइन। र बाँकी तपाईँहरूसँग यति चाहिँ ओपन स्पेस हुन्छ जहाँ तपाईँहरूले आफ्नो कुर्सी टेबलहरू डाइनिङ टेबलहरू लगाउन सक्नुहुन्छ है त। ल बाँकी कुरा आउँछ यसको डाइमेन्सनको, त यसमा ल हेर्नुहोस् त यसको डाइमेन्सन 12 फुट यसको लम्बाइ राखिएको छ र यसको चौडाइ चाहिँ हाम्रो त्यति नै हुने भयो, अर्थात् 11 फुट क्लियर स्पान हुने भयो होइन। 12 फुट बाई 11 फुटको चाहिँ हाम्रो किचन र डाइनिङ हुने भयो है त। र यसमा पनि एउटा ओटिएस थ्रु झ्याल प्रोभाइड गरिएको छ भने अर्को चाहिँ हाम्रो फ्रन्ट फेसमा चाहिँ 4 फुट बाई 4 फुटको झ्याल प्रोभाइड गरिएको छ। ढोका तपाईँहरूले सेम साइज अर्थात् 3 फुट बाई 7 फुटको प्रोभाइड गर्न सक्नुहुन्छ है त। र बाँकी कुरा आउँछ हाम्रो अन्तिम बेडरुम र यसको लम्बाइ चौडाइ कुरा गर्नुपर्दा साथीहरू 12 फुट यसको पनि लम्बाइ राखिएको छ र चौडाइ चाहिँ हाम्रो यसमा सेम साइज नै हुने भयो है त, अर्थात् 11 फुट। र यसमा ओपनिङ कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त एउटा झ्याल यहाँ 4 फुट बाई 4 फुटको राखिएको छ भने एउटा ढोका 3 फुट बाई 7 फुटको राख्न सक्नुहुन्छ। र बाँकी कुरो साथीहरूलाई हेर्नुहोस् त, यसमा चाहिँ मैले बाहिरी वाल सबै 10 इन्चको राखेको छु भने बाँकी भित्री पार्टिसन वालहरू तपाईहरुले सबै 5 इन्चको राख्न सक्नुहुन्छ। 10 इन्चको मैले किन गरेको छु भने साथीहरु, 5 इन्च गर्दा प्रायः यसो धेरै ठाउँमा समस्या के देखिन्छ भने पानी सिपेज हुने हैन, जिरोबाट स्टार्ट गरेपछि प्रोजेक्सनहरू हुँदैन, सो that यसमा पानी सिपेज हुने, त्यसै गरी अनेक किसिमको समस्याहरू देखिन्छ साथीहरू। सो that मैले चाहिँ यसमा जम्मा 10 इन्चको वालको थिकनेस प्रोभाइड गरेको छु बाहिर, र भित्री तपाईँहरूले 5 इन्चको प्रोभाइड गर्न सक्नुहुन्छ। र बाँकी कुरो आउँछ साथीहरू, यसमा पिलर कहाँ कहाँ राख्ने, ल हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, जम्मा यसरी तपाईँहरूले 18वटा पनि राख्न सक्नुहुन्छ हैन। र अब कुरो आउँछ साथीहरू यसको बजेटको, त म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु साथीहरू, टोटल बजेट हामीले यो घर बनाउँदा पुरै फिनिसिङ गर्दासम्म कति खर्च लाग्न सक्छ है त। हामीले जस्तै कस्तो हुन्छ भने साथीहरू, तपाईँहरूले ठेक्का मार्फत गराउनुहुन्छ भने ठेकेदारले प्रफिट ओभरहेड सबै जोड्ने हुन्छ हैन। र आफूले मिस्त्री हायर गरेर जस्तै ज्यालादारीमा भनौँ न, त्यसरी घर बनाउँदा त्यसमा हामीले ओभरहेड ठेक्का के भन्छ प्रफिटहरू दिनु पर्दैन हैन। त्यसरी चाहिँ हाम्रो कस्ट पनि त्यहाँ चाहिँ भ्यारिएसन गर्छ हैन। त्यसको साथसाथै हामीले एउटा नर्मली कोस्ट भनौँ न हैन, रफ एस्टिमेटको आधारमा यसमा तपाईँहरूलाई जम्मा पुरै बाउन्ड्री वाल हैन, टोटल फिनिसिङ गरेर प्लास्टर पेन्टिङ झ्यालढोकाहरू भइहाल्यो, वायरिङ भइहाल्यो, ती सम्पूर्ण कामहरू पुरै फिनिसिङ गर्दासम्म तपाईँहरूलाई जम्मा 54-55 लाखसम्म पुरै खर्च हुन सक्छ साथीहरू हैन। हस् त तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, साथै तपाईँहरू च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। हस् त धन्यवाद, नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting us. Thank you.